करिब करिब 3 महिनादेखि नेपालमा बर्ड फ्लू छ। यहाँहरूलाई पटक पटक यहाँहरूले समाचार पनि लेख्नु भएको छ, यहाँहरूलाई जानकारी नै छ। पछिल्लो समय चाहिँ काठमाडौं उपत्यका र काभ्रे जिल्लाका दुईवटा स्थानमा, काठमाडौँमा चाहिँ अलि बढी, त्यही भएर हामी हटस्पट भन्ने गर्छौँ होइन, धेरै नै आउटब्रेक दिनौँ भइराखेको छ। काभ्रेको दुईवटा फार्ममा देखिएको छ र चाहिँ अन्य काठमाडौँभन्दा बाहिर, भनौँ न यो यस चारवटा जिल्लाभन्दा बाहिर चाहिँ अहिले जुन 11 जिल्लामा आउटब्रेक छ, अरू जिल्लामा आउटब्रेक छैन। त्यो त छैन कि देशव्यापी रूपमा अन्त पनि हाम्रो त प्रयोगशालाहरू छ होइन, सर्भिलेन्स भन्ने चाहिँ रोग छ कि छैन भने नमुना परीक्षण पनि हुन्छ, तर अन्यत्र ठाउँबाट चाहिँ कुनै पनि ठाउँबाट बर्ड फ्लू भएको भन्ने आएको छैन। र अहिले विशेष गरी हामी सबैको ध्यान चाहिँ काठमाडौं उपत्यकामै यसलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो नियन्त्रण गर्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। अब सबै यहाँले पहिलेदेखिकै हिस्ट्री हेर्नु करिब करिब 50वटा स्थानमा आउटब्रेक भएको छ भने 50वटा फार्ममा साना ठुला काठमाडौं उपत्यकामा, काठमाडौँ, भक्तपुर, ललितपुरमा, काभ्रेमा दुईवटा भने कुल आउटब्रेक 82-83वटा छन्, केही बढ्दैछन्।
काठमाडौँमा मात्रै? ए हजुर।
जस्तै आज पनि जुन 5वटा सङ्क्रमणहरू चाहिँ भर्खरै चाहिँ जो नमुनामा चाहिँ नमुना परीक्षण गर्दा चाहिँ हाम्रो चाहिँ त्रिपुरेश्वर केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला छ, त्यहाँबाट चाहिँ H5 भएको अथवा चाहिँ बर्ड फ्लू भएको चाहिँ आएको छ प्रतिवेदन। हामी तत्कालै आकस्मिक रोग अन्वेषण टोली, वास्तवमा त्यसले कति बिगार गर्न सक्छ, त्यहाँ के छ त्यसको अवस्था, आजै नै हामी टोली पठाएर त्यसलाई तत्कालै नियन्त्रण गर्नको लागि हामी लागि परेका छौँ। र यहाँलाई थाहा छ र पटक पटक हामीले भन्ने पनि गरेका छौँ, न उपचार छ न प्रभावकारी खोप छ। तर यो त चाहिँ हिजोको कोभिडको भाइरस जस्तो चाहिँ भाइरस हो होइन, असाध्यै तीक्ष्ण प्रकारको भाइरस हो। यसले सङ्क्रमणबाट चाहिँ निकै ठुलो सङ्ख्यामा कुखुराहरू मर्छन् र मानवीय चाहिँ मानवमा पनि सर्ने सम्भावना रहन्छ, जसले गर्दाखेरि चासो र चिन्तनको विषयवस्तु हो र हामी तत्कालै रोग जहाँ देखियो त्यसलाई सकेसम्म चाँडै चाहिँ स्ट्याम्पिङ आउट भने चाहिँ पन्छी र पन्छी पदार्थलाई नष्ट गर्ने चाहिँ हाम्रो प्रक्रिया छ, हाम्रो कानुन अनुसार नै हामी त्यसअनुसार अगाडि बढिरहेका छौँ।
यो
आज मूलत भक्तपुरको चागुनारायण नगरपालिका र सूर्यविनायकमा र काठमाडौँको एउटा पालिकामा छ भनेपछि विशेष गरेर भक्तपुरमा अझ बढी अहिले सङ्क्रमण, पछिल्लो समय सङ्क्रमण बढेको अवस्था।
हजुर।
यसो छ, मैले सुरुवातमा भने करिब करिब यो जेठको पहिलो हप्तादेखि पहिले कागमा केही देखियो, सुरुवातमै देखियो होइन, चैतको अन्तिमतिर कागहरूमा देखिएको थियो र जेठको दोस्रो हप्ताबाट चाहिँ विशेष गरी चाहिँ काठमाडौँमा चन्द्रागिरी, किर्तिपुर क्षेत्र, त्यसपछि हजुरको टोखा अनि भनौँ न अरू तारकेश्वर, साँखु लगायत जुन चाहिँ अब काठको क्षेत्र भन्ने भन्दा पनि जहाँ चाहिँ जङ्गली चराहरू कागहरूको पनि बाहुल्यता हुन्छ, त्यहाँ चाहिँ रुखपातहरू छ, डाँडाकाँडा छन्, डाँडाकाँडाको छेउमा काठमाडौँ वरिपरिको डाँडाकाँडाको छेउमा भएका पालिकाहरूमा देखियो भनेदेखि ललितपुरको हिसाबले यहाँ गोदावरीमा देखिएको छ होइन।
के
र अहिले त ललितपुर महानगरमा पनि भित्रको केही वडामा पनि एक दुईवटा वडामा देखिएको छ, भक्तपुरमा चागुनारायण र भक्तपुरमा देखिएको छ भने चाहिँ वरिपरिका पालिकाहरूमा चाहिँ अलि बढी होइन।
हजुर, चिडियाखाना नै बन्द गर्नु पर्ने।
र चिडियाखाना त छँदैछ, चिडियाखाना विशेष गरी वन्यजन्तुको हिसाबले चाहिँ सङ्क्रमण भएको अवस्थाहरू छ। र चिडियाखानाको सङ्क्रमण यहाँले हेर्नुहुन्छ भनेदेखि मूलत चाहिँ सङ्क्रमित कागै हो, किनभने कागबाट चाहिँ यो रोग चाहिँ सरेको पाइयो सरस्वती हेर्दाखेरि। र त्यस पश्चात चाहिँ काग मात्रै भनेर त्यहाँ चरीबाघ लगायत अरू चाहिँ केही अरू जनावरहरूमा पनि बर्ड फ्लू चाहिँ होइन, त्यो H9 भन्ने अर्को छुट्टै लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा देखियो। भनेपछि अब हाम्रो अध्ययन चासो र चिन्तन पनि भयो। अरू जनावरमा चाहिँ विशेष चाहिँ नेपालमा बाहिर बाहिर हजुरले सुन्नुभएको थियो, अमेरिकामा चाहिँ गाईमै देखियो H5 भनेर पनि हजुरले केही समय पहिले हामीले हेरेका थियौँ भने चाहिँ यहाँ चाहिँ अरू जनावरमा खासै देखिएको छैन। तर जूमा चाहिँ बर्ड फ्लू चाहिँ होइन, H9 चाहिँ देखिएको हुनाले अब भाइरसले चाहिँ कुनै रूप परिवर्तन गरौँ कि स्वरूपै परिवर्तन नयाँ भाइरस आयो कि भन्ने सम्बन्धमा चाहिँ हाम्रो हिजो मात्रै केन्द्रीय बर्ड फ्लू समन्वय समिति छ। यो विशेष गरी जनस्वास्थ्यको क्षेत्र चाहिँ वातावरणविदहरू, चिडियाखानाको पनि चाहिँ भनौँ न सदर चिडियाखानाहरू पनि अफिसियल्सहरू आउनुभएको थियो र अरू सरकारबाट बहुपक्षीय सरकारहरू बसेर चाहिँ यसलाई चाहिँ जेनोमिक सिक्वेन्स कतै नयाँ पो चेन्ज भयो कि भन्ने पनि हाम्रो चाहिँ यो हाम्रो प्रयोगशालामा यो छैन। तत्कालै त्यो सुविधा चाहिँ अवलम्बन गर्नको लागि हामी चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरेर काम गर्ने भन्ने कुरो हामी अगाडि पनि बढिसकेका छौँ। यसो हुन्छ, अब पालन नै गर्ने चाहिँ कतिपय व्यावसायिक पन्छी फार्महरू गर्ने अथवा कुखुरा पालक किसानहरूको लागि चाहिँ यो बर्ड फ्लू स्टाम्पिङ आउट भन्ने पन्छी र पन्छीजन्य पदार्थ अथवा सङ्क्रमणका सम्पूर्ण स्रोत नष्ट गरिसके पछाडि हामीले करिब करिब 42 दिनको समय पश्चात झन् 1.5 महिना पछाडि चाहिँ फेरि पनि पालन गर्न सकिन्छ भन्ने किसिमले त्यसलाई सुचारू गर्न चाहिँ उहाँहरूलाई चाहिँ सुझाव दिन्छौँ र त्यसअनुसार उहाँहरूले गर्नुहुन्छ। अब यहाँलाई मैले भन्नुपर्छ, सबभन्दा पहिले त अहिले चाहिँ किसानहरूले कुनै फार्ममा रोग देखिहाल्यो भने तत्काल रिपोर्टिङ गर्नुहुन्छ, किनभने क्षतिपूर्ति पनि व्यवस्था छ। किन रोग देखिसकेपछि कुखुरा बच्दैन।
त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरो हामीले आह्वान पनि गरेका छौँ र उहाँहरू आफू पनि गर्नुहुन्छ। त्यसैले गर्दाखेरि बजारमा भएका चाहिँ अन्डा मासुहरू चाहिँ सङ्क्रमण नभएको आउँछ सबभन्दा पहिला त्यो। त्यसले गर्दा हामी त्यसमा सुरक्षित भइयो।
ए हजुर।
थप चाहिँ के भने हामीले राम्ररी पकाएर खाने चाहिँ हाम्रो नेपाली चाहिँ चलन छ। हाम्रो नेपाली भान्सामा जहाँ पनि पकाएरै खाने चलन छ। जसले गर्दा राम्ररी पकाएको एक त सङ्क्रमण नभएको आउँछ, हामी त्यति सुरक्षित भयौँ। किनभनेदेखि सङ्क्रमण भएको ठाउँमा तत्कालै हामी सिलै गरिहाल्छौँ, त्यहाँ तत्कालै नष्ट गरिहाल्छौँ, निर्दयका साथ खान सकिन्छ भने। दोस्रो चाहिँ मैले भने तैपनि हामी पकाएर खाने गर्छौँ। पकाएर खाने गर्दाखेरि यो भाइरस कुनै कहीँबाट पनि सर्ने सम्भावनै रहँदैन भन्ने कुराहरू र यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ।
जस्तै सेकुवा बनाएर खाने, पोलेर खाने पनि हुन्छ नि है।
निश्चित कुरा 70 भनेको तपाईँको पानी उम्लिँदाखेरि चाहिँ 100 हुन्छ, 60-70मै यो भाइरस मरिसक्छ भनिसके पछाडि चाहिँ होइन। अब काँचो चाहिँ भर्सक चाहिँ मासुमा यो भाइरस छैन भन्ने कुरो मैले एक तरिकाले यहाँलाई भनिसकेँ, किनभने हामी त्यो तत्कालै त्यसलाई नष्ट गरिहाल्छौँ, त्यो त यहाँलाई भने। तैपनि अब थप सुरक्षित हुनको लागि चाहिँ हामी राम्रोसँग पकाएर खाउँ भन्ने कुरो चाहिँ म विशेष गरी चाहिँ त म उपभोक्ताज्यू, म पनि उपभोक्ता हो नि त होइन। म यहाँ लगायत सम्पूर्ण उपभोक्तालाई चाहिँ विशेष गरी यो मात्रै भनेन, सबै चिजको मासु, कुखुराको मासु, खसीको मासु, बङ्गुरको मासु होइन, भैँसीको मासु जुन चाहिँ होइन, अथवा चाहिँ जुन जुन मासु चाहिँ प्रयोग गरिन्छ त्यसलाई चाहिँ यसो चाहिँ काट्दा काट्दै खाने, यो गर्ने कहिलेकाहीँ चलन छ नि त होइन, कान खाने यसो गर्ने अथवा त्यो खसीहरूको यी कुराहरू चाहिँ राम्रोसँग पकाएर चाहिँ मासु खानुपर्छ। हरेक मासु भने कुखुराको हकमा त हामी पकाएरै खाने, कुखुरामा साथी त्यतिकै खाने चलनहरू छैन। खसी बोका भने त कहिले बोसो सोसो त्यतिकै खाइदिइ पनि हाल्छन् कतिपयले, मैले देखाएको गाउँघरतिर होइन। मैले चाहिँ सबैलाई अनुरोध पनि गर्छु वास्तवमा पकाएरै खाने चिज पकाएर खाँदाखेरि चाहिँ कुनै पनि सङ्क्रमण कुनै मासुबाट जाँदैन। र फेरि बजारमै भएकोमा पनि हामीले बेला बेलामा चाहिँ त्यो कहाँ कसरी आएको भनेर चाहिँ सर्भिलेन्स भनिन्छ, त्यो हेरेका छौँ भनेपछि यहाँ हामी चाहिँ के भनेदेखि सुरक्षित चाहिँ अब मासु र अन्डा मात्रै बजारमा गएको हुनाले चाहिँ त्यो कन्जप्सन गर्नलाई, त्यो खानको लागि चाहिँ डर मान्नुपर्ने अवस्था छैन।